आदरणीय दर्शकबिनहरू नमस्ते, म अशोक खनाल। तपाईले हेर्दै हुनुहुन्छ हाम्रो दाङ युट्युब च्यानल। आज हामी रुकुमको दुखद समाचार लिएर आएका छौँ। नमराज विककी प्रेमिका सुष्मा मल्ल ठकुरीले के भन्छिन् त कलमा।
अनि के तपाईँको छोरी त्यहीँ हुनुहुन्छ अहिले?
मेरो नानी यहीँ छ मसँग।
फोन दिनुहोस् त।
हेलो,
हजुर बहिनी, खास चाहिँ त्यो केटासँग कहिलेदेखि चिनजान भएको थियो र तपाईँको?
पहिले भएको थियो तिनजना, अनि त्यसपछि बिचमा चाहिँ ग्याप भएर छोडेको मैले।
कति भयो उसँग चिनजान भएको?
ए उसको चिन्जान भएको फागुनको महिना भएको।
भेटघाट पनि भइसकेको थियो तपाईँहरूको पहिल्यै?
उहाँ के उसको घरमा गएको थिएँ म मेलामा थिएँ, उसको घरमा गएँ अनि त्यसपछि भोलिपल्ट आइहाल्थेँ।
अनि के भन्थ्यो, विवाह गर्ने भन्ने कुरा भएको थियो?
नै केही भएको छैन विवाह गर्ने भन्ने कुरा।
त्यस दिन त बिहा गर्ने भनेर आएको थियो रे नि त त्यो मान्छे त।
कहिले हिजो खै के भयो भने त्यो होला सायद, म त घरमा पनि थिइनँ, घरभित्र टिभी हेर्थेँ, हल्ला खल्ला भएछ। त्यसपछि म बाहिर निस्केँ, साँझ पल्टेँ।
साँझ। अनि उसले के भन्थ्यो तपाईँलाई?
अनि त्यसको
फोन गरेको थिएन?
नै मसँग कुरै हुँदैन उसँग त।
फोन छैन र तपाईँको?
मेरो फोन छ तर म फोनै गर्दैन थिएँ।
फेसबुकमा चिनजान त भएको, पहिला फेसबुकबाट चिनजान भएको अरे होइन?
हजुर, पहिला त्यसोदेखि चिन्जान भएको, त्यसपछि मलाई चित्त नै बुझेन। अनि त्यसपछि मैले छोडिदिएँ, मैले बल्ल पनि गर्दै धम्की दियो मलाई मार्ने त के। अनि पछि मैले सिम पनि भाँचिहालिदिएँ, मोबाइल पनि छोडिदिएँ। त्यसपछि साथीहरूको मुखमा साथीहरूलाई के भन्दैछ, लकडाउन खुल्ने बित्तिकै एक दुई सयजना केटा लगेर त्यसलाई झ्याँचेर ल्याउँछ भनेर त। अनि मलाई डर लाग्यो, मम्मी यसले यस्तो यस्तो भन्छ गरे छिटो घुम्नु। अनि अस्ति पनि आएको बेला हामीले यही जिपरकामा ऊ पेस गरिदियौँ। अनि हामी जिपरकामा आएर खै के गर्थ्यो, फेरि जिपरकाले छोडिदिएछ। अनि पछि फेरि हेर्नु हिजो आएमा त केही थाहा छैन।
तपाईँ कति यहाँ पढ्नुहुन्छ?
ए अहिले म एसी हो, एसी दिने हो मान्छे, एसी दिने।
हजुर? अनि किन यस्तो कलिलो उमेरमै माया प्रेममा फस्नुभयो त?
अब पहिला जे भयो त्यसको लागि त सरी, अनि त्यसपछि सरी त भनिरहेको छु। उसलाई भन्यो भने धेरै सम्झाएँ, अब त आफ्नो लाइफमा जे म आफ्नो लाइफमा जिउँछु, त आफ्नो लाइफ बना, म आफ्नो लाइफ बनाउँछु भन्नु धेरै सम्झायौँ। त्यसले मान्दै नमानेर यति धेरै आन्दोलन गरिदियो,
अनि त्यही त नि कि त्यो फागुन महिनादेखि कतिपल्ट कहाँ कहाँ भेट भयो तपाईँहरूको?
भेट भएन। अनि त्यसैदेखि चिन्जान भयो। मैले बर्थडेको साथीको बर्थडे विस गरिदिएको थिएँ, साथीको घरको माथिको मान्छे रहेछ क्या त्यो, एउटा कामुना चाहको बर्थडे विस गरिदिएको थिएँ मैले। अनि त्यसपछि बिचमा चाहिँ ग्याप भएर छोडेको मैले।
कति भयो उसँग चिनजान भएको?
ए उसको चिन्जान भएको फागुनको महिना भएको।
भेटघाट पनि भइसकेको थियो तपाईँहरूको पहिल्यै?
उहाँ के उसको घरमा गएको थिएँ म मेलामा थिएँ, उसको घरमा गएँ अनि त्यसपछि भोलिपल्ट आइहाल्थेँ।
अनि के भन्थ्यो, विवाह गर्ने भन्ने कुरा भएको थियो?
नै केही भएको छैन विवाह गर्ने भन्ने कुरा।
त्यस दिन त बिहा गर्ने भनेर आएको थियो रे नि त त्यो मान्छे त।
कहिले हिजो खै के भयो भने त्यो होला सायद, म त घरमा पनि थिइनँ, घरभित्र टिभी हेर्थेँ, हल्ला खल्ला भएछ। त्यसपछि म बाहिर निस्केँ, साँझ पल्टेँ।
साँझ। अनि उसले के भन्थ्यो तपाईँलाई?
अनि त्यसको
फोन गरेको थिएन?
नै मसँग कुरै हुँदैन उसँग त।
फोन छैन र तपाईँको?
मेरो फोन छ तर म फोनै गर्दैन थिएँ।
फेसबुकमा चिनजान त भएको, पहिला फेसबुकबाट चिनजान भएको अरे होइन?
हजुर, पहिला त्यसोदेखि चिन्जान भएको, त्यसपछि मलाई चित्त नै बुझेन। अनि त्यसपछि मैले छोडिदिएँ, मैले बल्ल पनि गर्दै धम्की दियो मलाई मार्ने त के। अनि पछि मैले सिम पनि भाँचिहालिदिएँ, मोबाइल पनि छोडिदिएँ। त्यसपछि साथीहरूको मुखमा साथीहरूलाई के भन्दैछ, लकडाउन खुल्ने बित्तिकै एक दुई सयजना केटा लगेर त्यसलाई झ्याँचेर ल्याउँछ भनेर त। अनि मलाई डर लाग्यो, मम्मी यसले यस्तो यस्तो भन्छ गरे छिटो घुम्नु। अनि अस्ति पनि आएको बेला हामीले यही जिपरकामा ऊ पेस गरिदियौँ। अनि हामी जिपरकामा आएर खै के गर्थ्यो, फेरि जिपरकाले छोडिदिएछ। अनि पछि फेरि हेर्नु हिजो आएमा त केही थाहा छैन।
तपाईँ कति यहाँ पढ्नुहुन्छ?
ए अहिले म एसी हो, एसी दिने हो मान्छे, एसी दिने।
हजुर? अनि किन यस्तो कलिलो उमेरमै माया प्रेममा फस्नुभयो त?
अब पहिला जे भयो त्यसको लागि त सरी, अनि त्यसपछि सरी त भनिरहेको छु। उसलाई भन्यो भने धेरै सम्झाएँ, अब त आफ्नो लाइफमा जे म आफ्नो लाइफमा जिउँछु, त आफ्नो लाइफ बना, म आफ्नो लाइफ बनाउँछु भन्नु धेरै सम्झायौँ। त्यसले मान्दै नमानेर यति धेरै आन्दोलन गरिदियो,
अनि त्यही त नि कि त्यो फागुन महिनादेखि कतिपल्ट कहाँ कहाँ भेट भयो तपाईँहरूको?
भेट भएन। अनि त्यसैदेखि चिन्जान भयो। मैले बर्थडेको साथीको बर्थडे विस गरिदिएको थिएँ, साथीको घरको माथिको मान्छे रहेछ क्या त्यो, एउटा कामुना चाहको बर्थडे विस गरिदिएको थिएँ मैले।
कति भयो उसँग चिनजान भएको?
ए उसको चिन्जान भएको फागुनको महिना भएको।
भेटघाट पनि भइसकेको थियो तपाईँहरूको पहिल्यै?
उहाँ के उसको घरमा गएको थिएँ म मेलामा थिएँ, उसको घरमा।